So without any delay in our session, students, this is our feedback session and hope that everybody has taken exam. तपाईँहरूले एक्जाम लेख्नुभयो? If you have not taken exam, don't worry, students, don't worry. There is 100 questions, right? Section officer को सबै 100 questions beginning from right GK, GK को 50वटा, IQ को 30वटा र अन्तिम अन्तिमतिर इङ्ग्लिसको 20वटा question set you can see in my page. यो प्रश्न जुन फिडब्याक गराउन गइरहेको छु, यो फिडब्याक क्वेसन्स चाहिँ, यो फिडब्याकका क्वेसन्सहरू तपाईँहरूले यो सबै सेटको क्वेसन्स पाउन सक्नुहुन्छ in my Facebook page. My Facebook page is English with Rajiv sir, English with Rajiv sir. Rajiv sir मा प्रश्न छ, मा प्रश्न छ। यो इङ्ग्लिस विथ राजीव सरमा प्रश्न छँदैछ र at the same time, right, Kailash Dhakal IQ पेजमा पनि तपाईँहरूले आइक्यूको पाउन सक्नुहुन्छ भनेदेखि मनोज शर्मा पेजमा पनि तपाईँहरूले यो सबैको क्वेसन्स भेट्न सक्नुहुन्छ। सो जहाँ जुन सजिलो छ त्यहाँ पुगिहाल्ने, क्वेसन्स चाहिँ हेरिहाल्ने, डाउनलोड गरिहाल्ने। सबैले सबैले डाउनलोड गरिहाल्नुहोस् त्यो क्वेसन्सहरू, किनकि अब जे जे पढाउँदै गर्छु, सर त्यो एकचोटि क्वेसनै देखिएन भन्न मिलेन। जहाँ जहाँ क्वेसन्स भेट्नुहुन्छ ती क्वेसन्सहरू हेरिहाल्ने, यो सबै ठाउँमा छँदैछ। So I have already told you प्रश्न कहाँ छ भनेर। अब प्रश्न कहाँ छ भन्ने त भेटियो। अब प्रश्न कहाँ छ भनेर मात्रै भेटिनु ठुलो कुरा होइन स्टुडेन्ट्स। महत्त्वपूर्ण कुरो चाहिँ के छ भनेदेखि क्वेसनलाई सल्भ कसरी गर्ने, that's a very important questions. So reading comprehension सधैँ तपाईँहरूलाई मैले पढाएको छँदैछु। आरसी प्यासेज रिडिङ कम्प्रिहेन्सन, रिडिङ कम्प्रिहेन्सनमा कम्प्रिहेन्सन क्र्याक गर्दै गर्दाखेरि, whenever you are trying to crack reading comprehension, reading कम्प्रिहेन्सनलाई crack गर्दै गर्दाखेरि प्रश्न अनुसारको ट्रिक जान्नु जरुरी छ। सर, सबै एकचोटि रिडिङ कम्प्रिहेन्सनमा सर पढ्छु अनि त्यस पछाडि चारवटा अप्सन चेक गर्छु अनि आन्सर मिलाउँछु भन्नु होला। मिलाउनुहुन्छ, यो मिलाउनुहुन्न भन्ने कुराहरू बिल्कुल होइन। तर यसरी मिलाउँदै गर्दाखेरि त्यहाँ समय पनि बढी लाग्छ, म्याक्सिमम टाइम र मिल्ने सम्भावना हतारका कारण मिनिमम हुनसक्छ। Apply our trick and you get correct answer in minimum, right? All correct, maximum correct answer in minimum time. यसका लागि एउटा क्वेसन्स आइदियो अरे, "What is the main idea of the questions?" भनेर सोध्यो। What is the main idea of the passage? What is the main idea? What is the main idea of the passage भनौँ। मेन आइडिया आयो भने 2-1-1 जानिहाल्ने। 2-1-1, मेन आइडिया भन्ने बित्तिकै 2-1-1 formula apply गर्ने। What is that, sir? त्यो भनेको चाहिँ पहिलो प्याराग्राफमा प्याराग्राफ कतिवटा छन् हेर्ने, एउटा, दुईटा वा तिनवटासम्म हुन सक्दछन्। पहिलो प्याराग्राफको दुईटा लाइन, बाँकी प्याराग्राफको एक एकवटा लाइन अन्डरलाइन गरिदिने र यिनीहरूको कमन इस्यु कहाँनिर छ खोज्ने। यिनीहरूले बोलेको कमन इस्यु के हो त्यो तपाईँहरूले इन्फर गर्ने, पत्ता लाउने। पत्ता लगाइसकेपछि एबिसिडीमा टेस्टिङ गर्ने, एबिसिडीमा टेस्टिङ गर्ने। जुन टेस्टिङमा सबैभन्दा बढी छ त्यही नै हुन्छ करेक्ट आन्सर, त्यही नै हुन्छ correct answer. Is it clear, everybody? Yes त भन्नु पर्दैन, भनिराख्नु पर्यो यस। बुझ्नुभयो? उपस्थित महानुभावहरूले खोइ बुझेँ भन्नुभएको। ल, रिडिङ कम्प्रिहेन्सन यहाँ देखाइदिएँ, रिडिङ कम्प्रिहेन्सन देखाइदिएँ र पहिलो प्रश्न पनि देखाइदिएँ। अब जसले पढ्नु भएको छैन नि, तपाईँलाई यस्तो कुरा के लाग्छ भनेदेखि you are the one who keeps on reading from here, होइन? तपाईँहरूले कहाँबाट पढ्नुहुन्छ भनेदेखि तपाईँहरूलाई पढ्दै गर्दाखेरि चारवटा छ भनेपछि यहीँबाट पढ्दै पढ्दै जाँदै सबै पढ्दै गर्छु भन्नुहुन्छ क्या। रिसर्चर have found, यो सबै पढेर आन्सरहरू गर्नका लागि सम्भव सकिएला, तर सबैभन्दा राम्रो तरिका के छ? पहिलो सेन्टेन्सको दुईवटा लाइन पढिदिइहाल्ने। पहिलो सेन्टेन्सको दुईवटा लाइन तपाईँहरूले पढिदिइहाल्ने। पहिलो सेन्टेन्सको दुईवटा लाइन पढिदिनुहोस्, बाँकी प्याराग्राफको एक एकवटा लाइन अन्डरलाइन गरिदिने, पुगिहाल्छ। Researcher have found that migrating animal, migrating भनेको माइग्रेसन बुझेका छौँ, बसाइ सराइ सरेर जाने जनावरहरू use a variety of inner compasses. यिनीहरूले के युज गर्छन् अरे यी जनावरहरूले?
इनर कम्पास युज गर्छन् अरे to help them navigate. Navigate भनेको कुन दिशातिर जाने, दिशा निर्देश गर्नका लागि। Some steer by the position of sun. कोही कोही चाहिँ सूर्य जता जता उडेको छ, जता जता देखिएको छ, त्यतै त्यतै पनि जान्छन् रे। Even with the sun or stars. दोस्रोमा हेर्नुहोस् त, पहिलोबाट के बुझ्यो? बसाइसरेर जनावरहरूले चाहिँ इनर कम्पास प्रयोग गर्छन्। कसै कसैले चाहिँ सूर्य जता जता छ त्यतै त्यतै घुम्छन्, त्यसै त्यसैबाट दिशा निर्धारण गर्दछन्, डिरेक्सन डिटरमाइन गर्दछन्। Even with the sun or stars to steer by the problems of navigations are more complicated. सूर्य मात्रै होइन नि, यिनीहरूले तारा पनि युज गर्दा रहेछन्। सूर्य मात्रै होइन, तारा पनि। To steer by the problem of navigation are more complicated than they might seem at first. सुरुवातमा देखे जस्तो त्यति सजिलो चाहिँ छैन सूर्य र ताराहरू हेर्दै उड्नु भनेर भन्छ। भनेपछि यहाँनिर बीको बारेमा ब पनि बोलेको छ, स्टोन्स, अरू भन्ने पढ्दै हेर्नै परेन। बताउनुहोस् यसको आन्सर के हुन्छ? बीको बारेमा ब पनि भनेको छ? छैन। The sun is necessary for animal navigation. Sun मात्रै हो र यहाँ स्टारको पनि कुरा लिएर आयो। Partially right answer is absolutely wrong answer. Partially right answer is absolutely wrong answer. This is partially right. That's why it is absolutely wrong. The earth magnetic field, magnetic field को बारेमा भनेको छ? छैन। अब बोलो, animal have internal steering devices, which is what is said over here, inner compasses भनेको छ, त्यसै कारणले इन्टर गर्छन्। B is the right answer. Have you understood this? Have you understood this? Question number 1 answer is B. बताउनुहोस् मलाई, बुझ्नुभयो कि बुझ्नु भएन? रेस्पोन्स गर्नुहोस्। जतिजना लाइभ सेसन हेरिराख्नु भएको छ तपाईँले त्यो रेस्पोन्स गर्नुहोस्। यस सर भनेर रेस्पोन्स गर्नुहोस्, नो भने पनि हुन्छ। कुसुमले लेख्नुभयो यस सर भनेर, सजिलै रहेछ। यो हामीले पढे अनुसार आन्सरहरू गर्दै गर्छौँ, राइट? तपाईँहरूको भोक्याबुलरी क्लासतिर लिएर गएको छु, त्यस पछाडि म रिडिङ कम्प्रिहेन्सन पढाउँछु, चिन्ता नगर्ने। अब हेर्नुहोस्, प्रश्न कहाँनिर छ भनेर एकजना लेख्नु भएको छ। प्रश्न अहिलेसम्म तपाईँहरूलाई थाहा छैन। प्रश्न सबैतिर छ। प्रश्न Facebook page English with Rajiv सरमा सबभन्दा माथि छ। English with Rajiv sir, English with Rajiv sir, Facebook page English with Rajiv सरमा छ, राजीव सरमा छ। र उत्तरका लागि पनि फलो गर्नुहोस्। भोलि यसको आन्सर पनि राखिदिन्छु, right? You are going to follow this paper. अब दोस्रो क्वेसन्स हेर्ने, रिडिङ कम्प्रिहेन्सनको दोस्रो क्वेसन्स हेरिहाल्ने, दोस्रो क्वेसन्स हेरिहाल्नुहोस् and try to be as better as possible. Question number 2 talks about, question number 2 यहाँ जुन छ यो भनेको चाहिँ true false identification, true false identification हो, identification type of questions, true false identification type of questions. Now what is this true false identification questions? लोकसेवाले clear लेख्नु भएको छ, सर अर्जेन्टिना हार्दा पनि पढ्नै मन लागेन। मिन बहादुर, अब के चिन्ता गर्नुहुन्छ कि हारो त हारो, अब हामी जिन्दगीमा कहाँ अगाडि बढ्नु छ? 4 वर्ष पछाडि झगडा गर्ने तपाईँहरू हामीहरू। अब लालिगा हेर्ने, प्रिमियर लिग हेर्ने, कति छन् कति छन् भनेर युरोपियन कप आउँदैछ होइन। अब फुटबल भन्दाखेरि पनि जिन्दगी हेर्ने, जिन्दगी नै फुटबल भइसक्यो, एउटाले हिर्काएको छ अर्कोतिर पुर्याइसक्यो होइन, पेनाल्टी मात्रै खाएको खाइ छ आफू बल भयो जस्तो। So main there is no problem. Let's figure it out this one. True false identification. True false आइडेन्टिफिकेसनमा चाहिँ दिएको अप्सनहरूमध्ये कुन चाहिँ ट्रु हो कुन चाहिँ फल्स हो भनेर सोध्छ, राइट? अब यसका लागि के गर्ने भनेदेखि read and understand, read and understand, read and understand subject. Subject matter के को बारेमा भनेको छ त्यो खोज्ने। अनि दोस्रोमा के छ भनेदेखि skim to locate the subject, to locate the subject. Subject locate गर्न पढिहाल्ने, खर्रसँग पढ्ने, प्यासेज पढ्ने, सब्जेक्ट लोकेट गर्न। सब्जेक्ट दुई तरिकाले भेट्नुहुन्छ। सब्जेक्ट भनेको विषयवस्तु है। सब्जेक्ट भनेको के हो भन्नु होला, विषयवस्तु। यो विषयवस्तु दुई तरिकाले पाउनुहुन्छ। एउटा कन्सोलिडेट फर्ममा, अर्को चाहिँ सेग्रिगेटेड भन्छ, सेग्रिगेटेड फर्ममा। यस्तो अप्ठ्यारो भाषा प्रयोग नगर्नु सर भन्ने लाग्ला। कन्सोलिडेट भनेको एकै ठाउँमा, सेग्रिगेट भनेको छरिएर। यो भनेको एकीकृत, युनिफाइड, यो एकै ठाउँमा पाइन्छ। सेग्रिगेट भनेको छरिएर।
अब कहाँ कहाँ छन् भन्ने कुराहरू चाहिँ सब्जेक्ट अनुसार पढ्नु पर्दछ है। ठिक छ। ल, अब प्याराग्राफ फेरि चेक गरेँ। रवि आउनुभएको छ, ठिकै छ, तपाईँ आउनुभएको छ। MD is not present, I think. आउनुभएको छ एमडी? एमडी आउनु भएन कि के हो आज? आउनुभएको छ भनेदेखि त्यहाँ हाजिर लगाउनुहोस् यस सर भनेर। The author mentioned all of the following natural phenomenon that keeps animals navigate except भन्छ। एउटा कुरा बाहेक अरू सबै कुराले चाहिँ एनिमललाई नेभिगेट गर्न, राइट डिरेक्सन खोज्न सहयोग गर्दछ अरे। त्यो एउटा नगर्ने कुरा के हो भन्छ। यहाँ हामीले सुरुमै के भेटेका छौँ भनेदेखि यिनीहरूले के युज गर्छन् अरे? Some navigates by the position of sun भन्छौँ। सनले यिनीहरूलाई नेभिगेट गर्न सजिलो गर्दछ। Other navigate by star. Some use sun as their guide during the day, switch to navigation by night. दिनभरि सूर्यको पछि पछि, राति ताराको पछि। One study shows that homing pigeon use earth magnetic field. कसै कसैले चाहिँ पृथ्वीको चुम्बकीय क्षेत्रलाई पनि प्रयोग गर्छन् अरे, चुम्बकीय क्षेत्रलाई पनि प्रयोग गर्छन् अरे। अब यो विन्डको डिरेक्सनमा छ कि छैन भनेर खोजेको खोजै गर्नुहुन्छ भने तपाईँ जति बौला कोही नै छैन। अब चेक नगर्ने, यही D is the right answer. यही D is the right answer. टूको answer is D. Let's see question number 3. Question number 3 is there. What makes it necessary for a bird to rely on a magnetic compass when navigating? Navigating गर्दै गर्दाखेरि के कुराले गर्दाखेरि चाहिँ म्याग्नेटिक फिल्डमा उनीहरूको चाहिँ स्विच गर्छन् अरे भनौँ। यो जनावरहरू त खतरनाक पो रहेछ नि त है। हामीहरू हिँड्दा हिँड्दै बत्ती गयो भनेदेखि बाइक रोकेर चुप लाएर बस्नुपर्छ। Check it out here, students. Even with the sun, what forces them? Let's see. Magnetic field as a guide, it's finding home. There are indication various other animal, insect, moles can also make magnetic compass. It is a useful migrating bird able to switch the magnetic compass when clouds cover the sun. कति बेला स्विच गर्छन् अरे? It is of course very useful for migrating birds to be able to switch the magnetic compass when clouds cover the sun. दिनमा हिँडिरहेका थिए सूर्यको वरिपरि, सूर्यको डिरेक्सनतिर, सिधै कालो बादल आएर सूर्यलाई नै छेकिदियो। छेकिसकेपछि यिनीहरूले के को युज गर्छन्? अर्थको म्याग्नेटिक फिल्ड युज गर्छन् अरे। अर्थको म्याग्नेटिक फिल्ड युज गर्छन् अरे अनि उड्छन् अरे। So otherwise it would just have to land and wait for the sun to come out again. नत्र त तलतिर आएर बसेर सूर्य कति बेला आउँछ भन्ने हो। हामीले लुगा सुकाउँदाखेरि पानी पर्न छोडेर लुगा आए जस्तो हो। So it makes it necessary because of the bad weather, किनकि प्याटर्न अफ माइग्रेसन हुँदैन, constant movement of the sun हुँदैन, they need constantly change home पनि हुँदैन। ब्याड वेदर भनेको सूर्यको अगाडि आउनुपर्ने का बादलले ढाकिदिनु भनेको त ब्याड वेदर हो। So A is the right answer. Hope that you are getting it. थ्रीको answer is A. Let's see question number 4. Let's see question number 4, students. According to the passage, what information does the dance of Scout Bee, यो मरो नाच्दो रहेछ, Scout bee communicate to the other bees, other workers bee? एकदम इम्पोर्टेन्ट हो, ध्यानपूर्वक तपाईँहरूले हेर्नु होला। अब यस्तो कुराहरूमा हेर्दै गर्दाखेरि चाहिँ सबभन्दा पहिले भेट्नुपर्ने के हो? इसको ढुन्डो पकडो पिटो, यसलाई नै भेट्ने होइन। स्काउट बी कहाँनिर छ खोज्नुहोस्। स्काउट बी खोज्दै गर्दाखेरि हामीले भेट्न सक्दछौँ यहाँ। A naturalist has discovered that scout bee delivers her report through a complicated dance in the hive in which she tells other, dance गर्दै के भन्छन् अरे यिनले? She tells the other workers not only how far the way the food is, खाना कति टाढा छ मात्रै भन्दिनन् अरे कि, but also what direction to fly in relations to the sun. होइन, सूर्यको कुन दिशातिर जाने र खाना कति टाढा छ पनि भन्छ अरे। टाइम अफ the day भन्दैन, how far is the food त्यो भनिरहेको छ, what is the weather like भन्दैन, which flower the scout has found यो पनि भन्दैन। यो पार्सियली राइट आन्सर हो हुन चाहिँ, तर पनि यहाँ दुईटा मध्ये डिरेक्सन र खाना कति टाढा छ भन्ने हो, तर हामीले एउटा मात्रै भेटेका छौँ। सो हामीसँग बचेको अप्सन यही छ। सो क्वेसन नम्बर 4को answer is C. Let's see question number 5. Let's see question number 5. What enables bees to steer by the sun even though the sun position is not fixed? Fix छैन अरे, तर पनि बीज चाहिँ के कारणले गर्दाखेरि उडिरहन्छ अरे भनेको हुन्छ। अब बीजको बारेमा पढ्नु पर्यो, अरूको बारेमा पढेर भएन। If you are going to look at it in the latter part of the essay of this passage, you can see that yet the workers bee seem to have no trouble at all in finding the food source. Their inner clock, right? Look at here, inner clock tells them just where the sun will be.
सूर्य कहाँ हुन्छ भनेर यिनीहरूको इनर क्लकले नै भन्छ अरे, and they change their course correspondingly. So having said these things, students, we can easily see that the correct answer over here is none other than, right, none other than, we can see that, oh my goodness, answer is not there. That equipped with biological clock time. Biological clock time is the right answer to these questions. अरू त आन्सरहरू मिलेन। फाइभको आन्सर is ए। अब मैले तपाईँहरूको लागि सोधेँ, बुझ्नुभयो कि बुझ्नु भएन? Have you understood these things or not, students? Please let me know. ल, सबैजनामा नमस्कार।
नमस्कार सर।
एकजना कुसुमले मात्रै नमस्कार भन्ने, दलराज खोइ नमस्कार भनेको?
सर नमस्कार, म यहीँ छु नि।
नमस्कार सर।
बुझियो?
सर, बुझियो, यो प्यासेज पढ्न सिक्नुपर्ने भयो सर यहाँ।
अँ, पढाएको छुइनँ तपाईँहरूलाई, यो सकेपछि पढाइहाल्छु। अहिलेका लागि के गर्नुहोस् भनेदेखि तपाईँहरूसँग जुन यो प्यासेज छ, यो प्यासेजलाई फेरि पनि रिट्राई गर्नुहोस्। मैले पढाए अनुसारै तपाईँले रिट्राई गर्नुहोस् and you can understand it. अहिले सरले भन्दाखेरि सबै बुझिन्छ प्रष्टैसँग के, तर पछि आफै गर्दाखेरि नबुझिन सक्दछ। ओके, सो नबुझिन सक्दछ, यसका लागि तपाईँले डाउनलोड गर्ने अनि गर्ने। प्रश्नपत्र सबैजनासँग छ नि, होइन?
छ सर, एपमा आउँछ सर, त्यो हेरौँला।
हो, त्यही प्रब्लम हो। जति बढी फेसिलिटी त्यति बढी हामीहरू अल्छी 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 हुँदै गइरहेका छौँ। अहिले यहाँनिर यो फेसबुकमा गएर डाउनलोड गर्नुहोस्। यति गरेपछि ग्यालेरीमा कमसेकम आइरह्यो सुरक्षित भएर।
यहाँ कम्प्युटरमा यो कम्प्युटरमा सेभ गर्ने भनेको सर
अब तपाईँहरू सिन्ट्याक्टिक एबिलिटीका लागि क्लासहरूमा लिएर गएँ, सिन्ट्याक्टिक एबिलिटीका केही क्वेसन्सहरू र बिचमा तपाईँहरू सबलाई लजिक भनिरहेको हुन्छु। Look at here, students, question number 6. It says that which of the following, read the following sentence to find where there is any error in any part. कुनै सेन्टेन्समा कुनै प्रब्लम छ भनेर सोधेको छ। The lawyer asked me if it were to worth to take to the matter to the court, no error भन्छ। भन्नुहोस् त, क्वेसन्समा के प्रब्लम होला? कहीँ कहाँ समस्या छ, कहाँनिर रङ छ? सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब लाग्छ, इटसँग के लाग्दैन? वेयर लाग्दैन। इटसँग के लाग्छ? वाज। इटसँग के लाग्छ? वाज लाग्छ। जहाँ वेयर छ त्यही गलत हो। If it were भनेको कन्डिसनल सेन्टेन्स होइन नि, यो त रिपोर्टेड स्पिच हो। सो यो कन्डिसनल सेन्टेन्समा यहाँनिर प्रब्लम छ, यो कन्डिसनल सेन्टेन्स होइन। If it वेयरको ठाउँमा if it was भन्ने हुन्थ्यो। सो सिक्सको answer is B. Let's see question number 7, student. 7, 7. The shifting task is almost done. Only the furnitures have been delivered. No error भनौँ। कहाँ समस्या छ होला? कहाँ समस्या छ होला? एकजना लोकसेवाले मात्रै कमेन्ट गर्नुभएको छ, अरू अरू को कसले कहाँ कहाँ के के कमेन्ट गरिराख्नु भएको छ देखिरहेको छुइनँ। तपाईँहरू सबैजनाले कमेन्ट गर्दै जानुहोस्, राइट? तपाईँहरू सबैजनाले कमेन्टहरू गर्दै जानुहोस्। अब यो क्वेसन्स त हेरिसक्नुभयो होला। यो क्वेसन्स हेरिसकिसकेपछि आन्सरहरू हेर्दै जाने and you can easily answer this type of questions. हेरिरहेको छु, कमेन्ट तपाईँहरूको आएकै छँदै छैन, कमेन्ट गर्नु पर्दैन, कमेन्ट गर्दै जानुहोस् ल। अब क्वेसन नम्बर 7मा भने हेर्नुहोस् है, there are some of the words like furnitures, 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 works, EQUIPMENTS, equipments, furnitures, work, equipments, BAGGAGES, baggages. यसमा कहिले पनि एस हुँदैन। यसमा जहाँ जहाँ लागेका हुन्छन् हो जस्तो लाग्छ, एस लागेको हुँदैन। यिनीहरू जहिले पनि सिङ्गुलर हुन्छन्। फर्निचर, अनि धेरै फर्निचर भन्नु पर्यो भने के भन्ने सर भन्नु होला? A lot of furniture, a lot of furniture, a lot of work, a lot of equipment, a lot of baggage, a lot of luggage भन्ने, राइट? हेर्नुहोस्, यति सानो कुरा हो, एस लाग्दैन यिनीहरूमा, यति सानो कुरा हो। अनि हामी यो बुद्धि लगाएका लगाइ गर्छौँ के छ भनेर। The shifting task is almost done, only the furnitures भनौँ, फर्निचर्स हुँदै हुँदैन। यहाँ हामीलाई झुक्याउनका लागि have been पनि दिएको छ। ओन्ली the furnitures भन्ने कुरा चाहिँ रङ छ। यो ओन्ली the furniture भनेको चाहिँ कुनमा छ हेर्नुहोस्, यो एमा भयो, यो गयो बीमा, यो गयो सीमा, डी भनेको चाहिँ नो एरर हो है। यहाँ माथि हेर्नुहोस् है, डी भनेको no error. If a sentence is free from error, select no error भनेको चाहिँ नो एरर भनेको डी हो भनेको छ।
हाम्रो प्रब्लम केमा छ? बीमा छ। So B is the right choice of this questions. B is the right choice of this questions. Question number 8, check it out, students. Question number 8. And here it is here, and you can easily answer this type of questions. This alone. ल, यसलाई भन्छ रिएरेन्जमेन्ट। के भन्छ अरे यसलाई? रिएरेन्जमेन्ट भन्छ। Whenever you are rearranging things, जति बेला तपाईँहरूले यसलाई, यस्ता कुराहरूलाई चाहिँ रिअरेन्ज गर्नुहुन्छ नि, यो रिअरेन्ज गर्दै गर्दाखेरि बुझ्नुहोस्, 8 नम्बरमा रिअरेन्ज छ, हेर्नुहोस् है त। 8 नम्बरमा रिअरेन्ज छ, ध्यानपूर्वक हेर्नुहोस्, सजिलो छ। 8 नम्बरमा रिअरेन्ज छ। 8 number is REARRANGE, rearrange छ। रिअरेन्ज गर्दै गर्दाखेरि एउटा स्ट्रक्चरबाट रिअरेन्ज गर्नुहोस्। रिअरेन्ज स्ट्रक्चर भनेको के हो? Subject, verb, object. पहिले सब्जेक्ट आउनुपर्छ, भर्ब आउनुपर्छ, अनि अब्जेक्ट आउनुपर्छ। सेन्टेन्स सुरुवात केबाट भएको छ? This alone, this ALONE, alone. अब यस पछाडि के आउनुपर्छ? भर्ब आउनै पर्यो, भर्ब आउनै पर्यो। भर्बका लागि तपाईँहरूसँग प्रस्तुत छ दुईटा कुरा, कि त क्यू छ, कि त पी छ, कि त क्यू छ। पीले के भन्छ हेर्नुहोस् त, पीमा के लेखेको छ भनेदेखि पीमा छ should alert us, should ALERT alert us, should alert us छ। अब क्यूमा के छ? Is actually about, is actually about. अब हेर्नुहोस्, यो दुइटै भर्ब हो। यो पीको भर्ब आयो, यो क्यूमा भर्ब आयो। This alone should alert us पनि हुन्छ, this alone is actually about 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 पनि हुन्छ। अब हामीले के बुझ्यौँ पढाउँदै जाँदा, पढ्यौँ, हेर्दै जाँदाखेरि आरबाट त सेन्टेन्स सुरुवात हुनै सक्दैन, त्यो डिमान्डबाट आन्सर सुरुवात हुनै सक्दै सक्दैन। यो भनेको स्ट्रक्चरबाट चेक गर्ने, अर्को भनेको अप्सनबाट चेक गर्ने। तपाईँहरूले अप्सनबाट, अप्सन एबिसिडीमा के लेखेको छ भन्नेबाट चेक गर्ने, आन्सर यसको तुरुन्तका तुरुन्तै आउँछ। अब होइन भनेदेखि यसरी चेक गर्नुहोस्। ल हेर्नुहोस् त, अब क्वेसन हेऱ्यो, this alone पछाडि कि त पी आउने रहेछ कि त क्यू आउने रहेछ। कि त पीबाट सुरु भएको सेन्टेन्स, कि त क्यूबाट आएको सेन्टेन्स, आरबाट आएको सेन्टेन्स हुँदैन। अब पीबाट सुरुवात गर्दै गर्दाखेरि यहाँ पी लेखिदिनुहोस् त, should alert us to do what भनौँ, पी आइहाल्यो। त्यस पछाडि आर छ, R should alert us to do what. Let me type here, students. Should alert us. अब पी आइसकेपछि आरमा के छ यहाँनिर? वाट पछाडि आरमा के छ? The demand for a uniform civil code, the demand for a uniform FRM form SIVIL civil CODE code भनेर यहाँ आयो। हेर्नुहोस् है, यसरी मिलाउँदै जाने। यो के को आयो भन्दाखेरि आरको आयो। अब क्यूमा के छ? Is actually about भनौँ, is actually ABOUT about भनौँ, एबिओयुटी। अब यो मिल्छ र? Does it match? बोल्नुहोस् न, मिल्छ?
मिल्दैन सर।
मिले जस्तो त लागेन, मिले जस्तो लाग्यो र?
लागेन सर। PRQ ए नम्बरको हुन्छ।
भनेपछि बी नम्बर, यो ए नम्बर त मिलेन नि।
ए बी नम्बर PQR।
अब बी नम्बरमा जाउँ, बी नम्बरमा जाउँ। अब यो मिल्दै मिलेन, यसलाई मैले काटिदिएँ त, कन्ट्रोल जेड गरिदिएँ। कन्ट्रोल जेड गर्दा पनि जाँदो रहेछ, जाँदो रहेछ। अब पीबाट गयो। अब क्यू के छ? Q, this should alert us what is actually about. अब आरमा के छ? The demand of the DEMAND, demand of, demand for. यही मिल्यो कि मिलेन भन्नुहोस् त। धेरै चेक गर्नै पर्दै परेन, यही आन्सर नै मिल्ने रहेछ। सो करेक्ट आन्सर is 8को answer is be, 8को answer is be. यो चेक गर्न सजिलो रहेछ। That's easier and we can go to another questions, right? Another question. So let me stop this screen share and answer these questions again. All right. ल, अब अर्को क्वेसनमा जाउँ। 8को क्वेसन गरिसकेपछि 9को क्वेसनमा जाउँ। 9को क्वेसन पनि साह्रै सजिलो छ। हेर्नुहोस् है, रिएरेन्जमेन्ट भन्ने बित्तिकै कुनमा फल्टी भनेर सोध्ने बित्तिकै रिएरेन्जमेन्ट भनौँ भने यसरी पर्ने। तपाईँहरूलाई म विभिन्न प्रकारका क्वेसन्सहरूमा ट्रेन गर्दै जान्छु, तपाईँहरूले हेर्दै जाने। अनि जहाँ एरर डिटेक्सन भन्छ नि, एरर डिटेक्सन, जहाँ ERROR error detection भन्छ, एरर डिटेक्सन, एरर पत्ता लगाउनुहोस्, गल्ती पत्ता लगाउनुहोस् भनौँ भनेदेखि तिनवटा कुरा हेर्ने। सब्जेक्ट अनुसारको भर्ब हेर्ने, सब्जेक्ट अनुसारको भर्ब हेर्ने, भर्ब अनुसारको टाइम हेर्ने, भर्ब अनुसारको टाइम हेर्ने, अनि सब्जेक्ट अनुसारको प्रोनाउन हेर्ने। यो बाहेक अरू हेर्दैन हेर्ने। सब्जेक्ट अनुसारको प्रोनाउन, यो तिनवटा कुराहरू ध्यानपूर्वक हेर्ने जति बेला एरर डिटेक्सन हामीले भन्ने गर्दछौँ। ओके, एरर डिटेक्सन जति बेला भन्छौँ, यो तिनवटा कुराहरू हेर्ने, आन्सरहरू बन्न सकिहाल्छ। Check everybody over here. Read the following sentence to find where there is any error in any part. I declined the invitations. Which part? I सँग कुन टेन्स आएको छ बताउनुहोस् मलाई। कोही बोलेको?
Verb
verb आएको छ। Decline the invitation not because I did not want to. Did not भनेको कुन टेन्स हो?
भर्ब टु नै हो।
Because I have no time भनौँ। यसले have भन्न पाउँछ यहाँ आएर?
पाउँदैन सर।
प्रेजेन्टमा भन्न पाउँछ? दुईटा पास्टमा बोल्ने अनि तेस्रोमा प्रेजेन्ट भन्ने, सबै मिले जस्तो लाग्छ।
पाइन्न।
यति त हेर्ने हो। I have no time जहाँ भनेको छ, त्यही त्यही नै एन्सर डिटेक्सन हो। यी यसरी नाइनको आन्सर is C. 10मा गएँ म। हेर्नुहोस्, हेर्दा हेर्दै तपाईँहरू राम्रोसँग हेर्दै जाने। अब यो क्वेसन्सहरू हेर्दै जानु होला। यहाँ ठ्याक्कसँग म आन्सर तपाईँहरूलाई देखाइदिन्छु। यो एकदमै इम्पोर्टेन्ट कुराहरू हो। This is very important. Question number 10 is very very important. हेर्नुहोस् ल, दुईवटा कुरा बुझ्नुपर्छ। सब्जेक्ट अनुसारको भर्ब त भनिरहेको छु। यो एकदम 10 नम्बरको कुरा questions is very very tricky questions. Last time एसएससिजिएलमा आएको क्वेसन्स है यो। यही क्वेसन्स आएको एसएससिजिएलमा। एसएससिजिएल भनेको के हो भनेर अहिले मैले भनिनँ, गुगल गर्ने होइन। फेरि एउटा त्यहाँ छँदैछ एउटा गुगल, गुगल गर भन्ने। अब यस एउटा के बुझ्ने, वान अफ पछाडि, वान अफ केस बुझिराख्नुहोस्, वान अफ केस बुझ्नुहोस् है त। वान अफ पछाडि जहिले पनि प्लुरल सब्जेक्ट आउँछ, प्लुरल सब्जेक्ट आउँछ। पहिलो कुरा, वान अफ पछाडि जहिले पनि प्लुरल सब्जेक्ट आउँछ। You need to know this things. अनि प्लुरल सब्जेक्ट आइसकिसकेपछि यसलाई कहिलेकाहीँ हुले जोडेको हुन सक्दछ। वान अफलाई के केले जोडेको हुन्छ? हुले जोडेको हुन्छ। वान अफलाई हुले जोडेको छ भनेदेखि जहिले पनि प्लुरल भर्ब लेख्ने, प्लुरल भर्ब लेख्ने। वान अफलाई प्लुरल हु अथवा द्याटले जोडेको छ भने वान अफ पछाडि पहिलो कुरा प्लुरल सब्जेक्ट आउनु पर्दछ, हुले जोडेको छ भने plural verb. Have you understood? Plural verb भनेको के हो, यो पनि बुझौँ स्टुडेन्ट्स। प्लुरल भर्ब भनेको सिङ्गुलरमा ह्याट तेरिका के लेखेको आर, प्रेजेन्टमा आर हो, पास्टमा वेयर हो, पर्फेक्टमा have हो, क्वेसनमा डु हो र राइट फ्याक्टमा भर्ब वान हो। भर्ब वान भनेको चाहिँ फ्याक्टमा भर्ब वान हो। भर्ब वान भनेको चाहिँ भर्बमा एस अथवा इएस नलागेको, नलागेको। यति एउटा रुलले तपाईँको जिन्दगी परिवर्तन गरिदिन्छ। बुझियो? जब 2-3 मिनटको भिडियोले पुरै दोस्त दोस्तो भाइ और बहनो भनेको ठाउँमा फ्रेन्ड्स भन्ने बित्तिकै सकियो, केटाहरू सबै गए। सो अब यसरी हेर्ने, ओन्ली अफ पछाडि के आउँछ अरे? बोल्नुहोस्, वान अफ पछाडि के आउँछ अरे? बोल्ने के?
Plural subject.
बोलिसकेपछि दिमागमा अझ रजिस्टर हुन्छ। वान अफ पछाडि प्लुरल सब्जेक्ट। प्लुरल सब्जेक्ट भनेको चाहिँ एस अथवा इएस भएको, नाउनसँग एस अथवा इएस भएको, नाउनसँग एस अथवा इएस भएकोलाई प्लुरल सब्जेक्ट भनिन्छ। यो भनेको टिएसिएचइआरएस, टिचर्स भनेको चाहिँ टिचरहरू हो कि होइन? टिएसिएचइआर, टिचरहरू। एसको मिनिङ के हुँदो रहेछ? हरू है। एसको मिनिङ के हुँदो रहेछ? हरू, टिचरहरू। किन भन्दा हामी कहिले काहीँ भनिदिन्छ त्यो टिचर्सहरू भन्छौँ, त्यो केही फरक पर्दैन। त्यति बोल्दै गर्दाखेरि के अङ्ग्रेजी बोलेको नहोले, यो विन्डोजहरूमा के लागेको नभन्ने। भन्दाखेरि पनि कसैले भनिहाल्यो भने पनि त्यसलाई चिन्ता नमान्ने। विन्डोज आफैमा प्लुरल हो, त्यसमा एस नलगाइदिने। वान अफ छ, वान अफ छ, हेर्दै जाने। वान अफ छ, वान अफ छ, वान अफ छ, वान अफ छ। पहिलो रिक्विट is one of पछाडि प्लुरल भर्ब, प्लुरल सब्जेक्ट आउनुपर्छ। यहाँ आएको छ, यहाँ पनि आएको छ, यहाँ आएको छ, छैन, यहाँ आएको छ, छैन, दुईटा गइहाल्यो।
छैन।
अब वान अफलाई हुले जोडेपछि कस्तो भर्ब आउनुपर्छ अरे?
प्लुरल आउनुपर्छ।
के यो प्लुरल भर्ब हो?
ट्रेन्स।
के यो प्लुरल भर्ब हो?
होइन।
हो। यो भर्ब वान भनेको फ्याक्ट हो and verb one is used here. 10को answer is be.
सजिलो भयो।
Yes sir.
11, 12, 13, 11, 12, 13तिर पनि हामीहरू गइहाल्यौँ। ल अब हेर्ने अर्को 11। I know you can complete the task more efficiently. अब यस्ता क्वेसन्सहरूमा चाहिँ प्यारलल स्ट्रक्चर खोज्नुपर्छ। यस्ता स्ट्रक्चरहरूमा चाहिँ प्यारलल स्ट्रक्चर लेख्नुपर्छ। Not requiring भनेको छ, not requiring any help, within time and avoiding errors. कुन चाहिँ आन्सर हुन सक्दछ भन्नका लागि चाहिँ तपाईँहरूले जहिले पनि यस्ता सेन्टेन्सहरूमा चाहिँ प्यारलल स्ट्रक्चर खोज्ने। प्यारलल स्ट्रक्चर खोज्दै गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि जहिले पनि एकै प्रकारको भर्ब आउनु पर्दछ। Parallel structure okay demands parallelism. That means to say there should be sameness or similarity. There should be sameness or similarity. Similarity in terms of verb, in terms of, let's say, grammar, G R A M M A R, grammar, form or structure. Structure, right? दुईटा ठाउँमा भर्ब आएको छ भने तेस्रो आइटम के हुनु पर्यो? भर्ब नै हुनु पर्यो। दुईटा आइटम, पहिलो र लास्ट आइटम भर्ब टू छ भने दोस्रो आइटम के हुनु पर्यो? कुन भर्ब हुनु पर्यो?
भर्ब टू नै हुनु पर्यो।
यदि पहिलो आइटम थाहा छैन तर दोस्रो आइटम र राइट लास्ट आइटम चाहिँ जिरन्ड फर्ममा छन्, भर्ब आइएनजीमा छन् भने पहिलो आइटम केमा आउनु पर्यो?
भर्ब आइएनजीमै आउनु पर्यो।
Sure everybody, have you understood? नाउनमा पनि त्यही कुराहरू हो। यति कुरा तपाईँहरूले बुझ्नुभयो भने, यति कुरा बुझ्नुभयो भने ये करके दिखाओ। Not requiring any help. अब यस पछाडि पनि आइएनजी आउनु पर्थ्यो, विदिन टाइम भनेर यसले नयाँ कुरा लिएर आउन पाउँदैन, यसले नयाँ कुरा लिएर आउन पाउँदैन। यहाँ त ल्याएकै छँदै थियो अभोइडिङ एरर्स भनेर। यो ये धु त गया बेटा। Not requiring any help ING आयो, टाइमली एन्ड एक्युरेटलीमा आइएनजी आएन, यो पनि स्ट्रक्चर पनि बिग्रिहाल्यो। Alone, timely and accurately, lonely भन्नु पर्थ्यो यहाँनिर, लोन्ली भनेको भए मिल्न सक्थ्यो, यो पनि भएन। Before not requiring any help, finishing on time, avoiding errors, ING ING. So correct answer is D. Correct answer of 11 is D. Let's see question number 12. I am going to the store tomorrow. How should this sentence be reported? And just want to write over here. Answer यसको तपाईँहरूले अहिले भर्खरै निकाल्नुहुन्छ। यसका लागि केही कुरा जान्ने। जति बेला तपाईँहरूले स्पिचलाई जति बेला एसपिइइसिएच स्पिचलाई, डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नुहुन्छ नि, चारवटा कुराहरू बुझिराख्ने। पहिले आरबी हेर्ने, रिपोर्टिङ भर्ब टेस्टिङ। दोस्रो भर्ब, दोस्रो भनेको टेन्स हेर्ने, टेन्स टेस्टिङ। तेस्रो भनेको चाहिँ पर्सन र चौथो भनेको चाहिँ टाइम हो। यति टेस्टिङ हेर्दै गर्दाखेरि एक्सेप्सन पढिहाल्ने, एक्सेप्सन पढिहाल्ने। एक्सेप्सन भनेको के हो भनेदेखि यो आरबी भनेको रिपोर्टिङ भर्ब। यदि यो reporting verb present अथवा फ्युचर टेन्समा छ भने, प्रेजेन्ट अथवा फ्युचर टेन्समा छ भने यस पछाडि भएको डबल इन्भर्टेड कमामा भएको चेन्जमा no change of TNT, no change of TNT. T भनेको टेन्स पनि चेन्ज हुँदैन, टी भनेको टाइम पनि चेन्ज हुँदैन। यदि यो रिपोर्टिङ भर्ब चाहिँ प्रेजेन्ट अथवा फ्युचरमा छ भने, प्रेजेन्ट भनेको के हो? सेज भन्नु, सेज। फ्युचर भनेको के हो? Will say. Will say जस्ता वर्डहरू छन् भनेदेखि टाइम र टेन्स चेन्ज हुँदैन। बुझ्नुभयो?
Yes sir.
बुझ्नुभयो?
बुझ्यो sir.
Have you understood this? If you have understood this, then ये करके बताओ। She says, says छ। अब यो टुमारो के रहन्छ? टुमारो चेन्ज हुन्छ?
हुँदैन सर।
टुमारो भएकै अप्सनहरू खोज्नु पर्यो। पहिले काटियो, नेक्स्ट डे, यो काटिहाल्यो। सेज छ भने आन्सरमा के हुनु पर्यो? सेज नै हुनु पर्यो। सेड भन्न पाउँछ? पाएन।
पाउँदैन।
यो दुईटा आन्सर पनि चेन्ज गरिहाल्यो। प्रेजेन्टमा छ भने प्रेजेन्टमै चेन्ज, टेन्स चेन्ज गर्न पाइँदैन। I am going भनेको प्रेजेन्ट टेन्स, प्रेजेन्ट कन्टिन्युस हो कि होइन?
हो।
प्रेजेन्ट कन्टिन्युस छ भने प्रेजेन्ट कन्टिन्युस नै हुनुपर्दछ। वाज गोइङ भनेको पास्ट कन्टिन्युस हो।
ए को correct answer.
Was continuous, tense change गर्न पाइँदैन। A is the right answer. She says that she is going to the store.
Tomorrow is the right answer for question number 12. Let's see question number 13. Let's see question number 13. A dash of rainfall in the region has led to several drought conditions. यसको लागि फिक्स प्रेपोजिसन पढ्ने, फिक्स प्रेपोजिसन पढ्ने। लोयलसँग कहिले पनि इन हुँदैन, लोयलसँग जहिले पनि टु हुन्छ, लोयल टु। डेराइभ टु कहिले पनि हुँदैन, डेराइभसँग जहिले पनि फ्रम हुन्छ, डेराइभसँग जहिले पनि फ्रम हुन्छ। फिक्स प्रेपोजिसन पढिहाल्नुहोस्। डेराइभसँग पर्निसियस भनेको हानिकारक, बापु सेहत के लिए देखो हानिकारक है, टु कि त विथ हुन्छ, फ्रम कहिले पनि हुँदै हुँदैन। डर्थ भनेको कमी, डर, राइट? डर्थ भनेको कमी, राइट? पानीको कमीको कारणले गर्दाखेरि चाहिँ यहाँनिर ड्रट सिचुएसन आयो। 13को answer is B. Let's see question number 14, students. Question number 14 ध्यानपूर्वक हेर्नुहोस्, यसबाट हाम्रो आन्सरहरू गरिहाल्छौँ। क्वेसन नम्बर 14 हेर्दै गर्नुहोस्। बुझिराख्नु भएको छ स्टुडेन्ट्स? तपाईँहरूले बुझिराख्नु भएको छ? 14, 15, 16, 17, 18, 19, 20, यो तपाईँले बुझिराख्नु भएको छ कि छैन बताउनुहोस्। He did terrible at the time but seems to fine now भन्छ। टेरिबलको के भनौँ भनेदेखि अपोजिट वर्ड निकाल भन्छ क्या, अपोजिट वर्ड। अब हेर्नुहोस्, अपोजिट वर्ड निकाल्नका लागि सजिलो छ, टेरिबलको अपोजिट वर्ड निकाल भन्छ होइन। अब यो भोक्याबुलरी तपाईँहरूले पढ्दै गर्दाखेरि रट्ने होइन, भोक्याब्सको के छ, ट्रिक्स छ। There are always tricks and techniques, tricks and technique छ। ट्रिक्स एन्ड टेक्निक हात लाउनु भयो, प्रगति गर्नुभयो, हात लागेन भनेदेखि जिन्दगीभरि रटेको रटे गर्ने, बिर्सेको बिर्सेको गर्ने। अब यहाँ टेरिबल आयो, टेरिबल, टेरिबलको अपोजिट सोधेको छ। सबैभन्दा पहिले तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि terrible is a negative word, नेगेटिभको opposite भनेको पोजिटिभ हुन्छ। यो ट्रिकबाट आन्सरहरू गर्न सकिन्छ, राइट? अब यसको आन्सरहरूमा हेर्दै जानुहोस्। चारवटा अप्सनहरू तपाईँहरूलाई मैले यहाँनिर यहीँबाट गराउँछु। टेरिबल भनेको त हानिकारक, हानिकारक नेगेटिभ, नेगेटिभको आन्सरहरू हेर्ने। स्केरिङ के हो? Scaring, scaring is negative, that's why it cannot be the right answer. Frightening भनेको पनि डरलाग्दो, नेगेटिभ, नेगेटिभ।
नेगेटिभ नै हो।
हामीलाई चाहियो कस्तो? पोजिटिभ चाहिएको, यो आन्सर मिलेन।
पोजिटिभ।
हरिबल भनेको पनि डरलाग्दो, नेगेटिभ वान। अब बच्चा कौन? Soothing. Right answer is soothing.
Soothing.
Soothing means balmy. This is the right answer to this questions. Right, so question number 16 को आन्सर, 14 को आन्सर हुन्छ, 14 को आन्सर, क्वेसन नम्बर 14 को आन्सर हुन्छ ए। ल अब 15 को आन्सर तपाईँहरूलाई मैले यहाँनिर देखाइदिएँ व्हाइट बोर्डमा। इनडेफिक्टिगेबल मिन्स what भनौँ। अब यो इक्जामिनेसनमा सोधेका क्वेसन्सहरू पनि हुन्, हेर्नुहोस्। ट्रिकबाट आन्सरहरू सजिलै हुन्छ, यही ट्रिकबाट अप्लाई गरेँ। अरू ट्रिकहरू जान्न चाहनुहुन्छ भनेदेखि रेगुलर क्लासमा पढाइ भइरहेको छ, तपाईँहरू जोडिहाल्नुहोस्। भोक्याबुलरी नै पढाउँदैछु, सिनोनिम एन्टोनिम पढाएको छुइनँ, त्यति बेला अझै पनि बुझ्नुहुन्छ। जतिजना लाइभ सेसन हेर्नुभएको छ तपाईँहरूलाई welcome to this session. So question number 15 is indefatigable, G-A-B-L-E, indefatigable. Options, your options are defeated, D-E-F-E-A-T-E-D, defeated. Second one is F-R-U-S, frustrated, frustrated. मान्छे भन्छ म फर्स्ट टु भइसके हुन्छ, फर्स्ट टु के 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 के। Another one is F-A-V-O-U-R-I-T-E, favorite, and D1 is never giving up. Never, G-I-V-I-N-G, giving up. First and foremost, tell me, is it positive or negative word? It's a positive word. कसरी थाहा पाउनु भयो? जब दुईटा नेगेटिभ मिल्छ पोजिटिभ बनाउँछ। पोजिटिभ नेगेटिभको टेक्निक छ। पोजिटिभको आन्सर के हुन्छ यहाँनिर? मिन्स भनेपछि पोजिटिभ नै हुन्छ।
पोजिटिभ हुन्छ।
Defected and frustrated are gone since they are both negative word students. Now, favorite is positive and never give up is also positive. B or C could be the right answer. Breaking technique जानिराख्नु होला। फेटिग भनेको थकान हो, फेटिग भनेको थकान हो, फेटिग भनेको थकान हो। कहिले नथाक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ।
नेभर।
नेभर गिभिङ अप भनेको कहिले पनि कुनै कुराहरू नत्याग्ने। अब अर्जेन्टिनाले जितेको भए लास्ट आवरसम्म खेल्छ भन्थे, तर खेल्न त खेलेकै हो, लास्टको गेम मात्रै जितेन, त्यति मात्रै हो भनेर मैले भने। मनोहर मक्ख पर्नु भयो होला राइम सरको यस्तो कुरा सुनेर, तर अब केही छैन। क्वेसन नम्बर नेक्स्टमा गइहाल्ने। Have you understood this things, students?
Yes sir.
यो बुझ्नुभयो? ल 16मा राखिदिएँ। 16मा हेर्नुहोस् है, 16को क्वेसन्स, 16को क्वेसन्स ट्रिक हुन्छ के? भोक्याब्सको के हुन्छ अरे? ट्रिक्स हुन्छ, टेक्निक हुन्छ, टेक्निक हुन्छ। ट्रिक्स अथवा टेक्निकका कुराहरू तपाईँले जानिराख्ने।
अर्को के जान्ने भनेदेखि क्वेसन्समा भएको कुरा आन्सर क्वेसन्स आन्सरमा क्वेसन्समा, right, words in questions can't be in answer. Words in questions, words in questions, questions can't be in answer, can't be its answer, can't be its answer. पढ्नुहोस् फेरि के भने, पढ्नुहोस् त एकचोटि सबैजनाले जोड लगाएको आइसा।
Word in question can't be its
answer.
नेपालीमा उच्चारण गर्नुहोस्, के भन्नुभयो यो के के लेखाएँ मैले यहाँनिर, पुरै आफू फिलोसोफर जस्तो। नेपालीमा बताउनुहोस् के लेखिएको हो, उच्चारण गर्नुहोस् नेपालीमा, उल्था गर्नुहोस्।
भोकाबुलरीमा चाहिँ ट्रिक्स र टेक्निक हुन्छ।
यो चाहिँ यही एउटा trick.
Words in question cannot be its answer भनेको क्वेसन भएको वर्ड चाहिँ एन्सर हुन सक्दैन कि के हो?
त्यही नै हो, प्रश्नमा जुन शब्द छ आन्सरमा त्यही शब्द छ भनेदेखि अथवा त्यस्तै रिलेटेड शब्द छ भने आन्सर हुन सक्दैन। यो तपाईँहरूलाई ट्र्यापमा राखेको, it is called ditch. यो तपाईँहरूलाई खाडलमा हालेको, खाडलमा हालेको हो। अब खाडलबाट तपाईँहरू निक्लिहाल्नुहुन्छ। ल, यसको आन्सर कुन चाहिँ हुँदैन, कुन चाहिँ हुन्छ होइन, कुन चाहिँ हुँदैन, पहिलो आन्सर काट्नुहोस्।
A person officer.
कुन चाहिँ हुँदैन होला? A person officially chosen by an organization to investigate a problem and report on it is known as.
Reporter हुँदैन सर।
Very good. अनि अनलाइनमा हेर्दै गर्नुभएको स्टुडेन्ट्सहरू लेख्नु पर्दैन तपाईँहरू, मिनबहादुरले मात्रै लेखेर हुन्छ, लोकसेवाले मात्रै लेखेर हुन्छ,
जर्नलिस्ट पनि हुँदैन।
कुन चाहिँ हुँदैन हेर्नुहोस्, रिपोर्ट छ भनेदेखि words in questions can't be its answer. Report, reporter हुँदैन। यति त काट्न जानियो, ठिक छ, जानियो नि होइन? अब राम्रोसँग पढौँ। Person chosen by an organizations to investigate a problem, problem investigate गर्नका लागि एउटा गठन गरेको हो, officially chosen, right? Officially chosen भन्छ। अफिसियली चुजन जजलाई कुनै समस्याको बारेमा अध्ययन गरेर रिपोर्ट प्रदान गर भनेर कसैले भन्छ र?
भन्दैन।
Journalist is not chosen by an organization. Organization भनेको चाहिँ, यो अर्गनाइजेसन भनेको चाहिँ राइट अथोरिटी हो। यो journalist are chosen by television house or media house. So journalism पनि भएन। करेक्ट आन्सर is ऱ्यापेच्योर। यो फ्रेन्च टर्म हो, यसको बारेमा तपाईँहरूले पढ्ने है, यसको बारेमा पढ्ने, फ्रेन्च टर्म हो। C is the right answer. नेपालका पनि छँदैछन्। अब सबैभन्दा पहिले एउटा शब्द काटिहाल्नुहोस्, कुन चाहिँ आन्सर हुँदैन, कुन चाहिँ आन्सर हुँदैन हेर्नुहोस्। यो फिडब्याकमा सधैँ आउनुहोस्, राजीव सरको फेसबुक पेज फलो गर्नुहोस् भनेको छु। जसले फलो गर्नुभएको छैन, इङ्ग्लिस विथ राजीव सरमा प्रश्न छ, प्रश्न Facebook page English with Rajiv Sharma छ मात्रै होइन कि इङ्ग्लिस विथ राजीव सरलाई पनि फलो गर्नुहोस्। यस्ता क्वेसन्सहरू आइराख्दाखेरि फुर्सद भएको बेलामा पढिराख्ने। तपाईँहरूलाई म भन्छु, मसँग जति समय बिताउनुहुन्छ, हे तेरिका मलाई सबै आउँथ्यो राजीव सरले भनेको भन्ने बिल्कुल हुन दिन्न। तपाईँहरूले जानेका कुराहरूमा नयाँ कुरा थप्ने कामहरू गर्छु। तपाईँहरूको एक घन्टा मलाई दिँदाखेरि नयाँ कुरा डेफिनेटली भन्छु र अहिले पनि यो फिडब्याकमा मैले तपाईँहरूलाई त्यही गराएको छु। Word in questions can't be its answer भनेर भने। यसै अन्तर्गत तपाईँहरूलाई अब प्रश्न नम्बर अर्को प्रश्न नम्बर 17को आन्सर एउटा उडाइदिनुहोस् भने कुन आन्सर हुँदैन? To deal successfully, right, third भए चाहिँ दो, राइट, दो विथ डिफिकल्टिज भनेको छु। अब सक्सेसफुल्ली भनिसकेपछि सक्सिड आन्सर हुन सक्दछ र?
हुँदैन।
हुँदैन। टु डिल सक्सेसफुल्ली भने चाहिँ डिफिट हुन सक्दछ र? यो त पोजिटिभ सेन्टेन्सको कुरा गरेछ।
सक्दैन।
To deal successfully cannot be defeat. Resolve भनेको problem, problem, right, resolve is problem, इस्युको resolve हुन्छ। Issues are resolve, issues are resolve, issues are resolve, ISSUE, issues are resolve. So correct answer is to surmount. अब यो सरमाउन्ट भनेको के हो भन्ने कुराहरूका लागि चाहिँ तपाईँहरूको क्लास आउँदैछ, त्यो क्लासको बेलामा म तपाईँहरूलाई अझै डिस्क्राइब डिटेलमा यसको आन्सर भन्ने छु। तपाईँहरू भोलि पनि आउनु होला है। अब यसलाई काट्नुहोस्, एउटा आन्सरलाई, एउटा अप्सन काट्नुहोस्, कुन अप्सन हुँदैन?
Inseparable.
Right, too closely link to be separated. Separated भनेपछि सबभन्दा पहिले नहुने आन्सर के रहेछ? यही आन्सर हुँदैन। बुझियो?
ए सर।
ल, too closely link to be separated भनेको इन्सेपरेबल हुँदैन। अब एट्र्याक्सन भनेको चाहिँ यो too closely link to be separated भनेको यो डिएनए जस्तो क्या, सेपरेट गर्नै नसक्ने।
Too closely linked to be separated भनेको छ। अट्र्याक्सन पहिले हुन्छ कि पछि हुन्छ, मलाई बताउनुहोस् त।
पहिला हुन्छ।
कसरी हुन्छ र? कसैलाई देखेपछि हुन्छ नि, देख्नु अगाडि नै अट्र्याक्सन हुन्छ?
हुँदैन।
देख्नु अगाडि नै अट्र्याक्सन हुँदैन, देखेपछि अट्र्याक्सन हुन्छ र तर यो त अगाडिदेखि नै लिङ्क छँदैछ, त्यसै कारणले अट्र्याक्सन हुने भएन, मित्रवत आन्सर पनि हुने भएन। So correct answer is inextricable, छुट्याउन नसकिने, छुट्याउन नसकिने is inextricable. C is the right answer of question number 18. Let's see question number 19. 19मा अस्ति भर्खर पढाएको यो, भन्नुहोस् आन्सर के हो? ल्याक्टो भनेको मिल्क, बुझ्नु पर्यो। मिल्क कहाँनिर छ? मिल्क यहाँनिर रहेछ, यहाँ मिल्क छैन, यहाँ मिल्क छैन, यहाँ कहाँनिर छ? यहाँ पनि मिल्क यहाँ रहेछ, एउटा रहेछ, यहाँ मिल्क रहेछ भनेपछि दुईवटा आन्सरहरू पढ्ने। ल्याक्टो भेजिटेरियन भनेको के हो? दुध खान्छ, अरू कुरा खाँदैन। Avoids all types of meat, fish, egg product, but eats animal product made from milk. A is the right answer. Avoid milk product, milk product नै खान्छ, हामीले ल्याक्टोजिन खाएका छौँ। A is the right answer. Now let's see question number 20, students. He was cruel ruler. अब यसलाई स्टेटमेन्ट टेस्टिङ भन्छ यसलाई हाम्रो। हेर्नुहोस् है, अर्को टेक्निक पनि छँदैछ। यो सबै जति पनि क्वेसन्सहरू गराएको छु, यदि पढाएको ट्रिकले पास्ट इयरका क्वेसन सल्भ हुन्छन् भने फ्युचरका पनि सल्भ हुन्छन्। Statement testing, STATEMENT, statement testing, statement testing. भोक्याब्समा के हुन्छ अरे? ट्रिक्स हुन्छ, टेक्निक हुन्छ, जान्नु जरुरी छ। स्टेटमेन्ट टेस्टिङ ध्यानपूर्वक हेर्नुहोस्। दुईटा स्टेटमेन्ट हुन्छ, statement one, statement two, statement one and statement two, दुईटा स्टेटमेन्ट हुन्छ। दुईटा स्टेटमेन्ट मध्ये one is complete statement, one is COMPLETE complete statement, STATEMENT, one is complete statement. र यही कम्प्लिट स्टेटमेन्टमा लुकेको हुन्छ क्लुज, क्लुज अथवा हिन्ट लुकेको हुन्छ, क्लु अथवा हिन्ट लुकेको हुन्छ यही कम्प्लिट स्टेटमेन्टमा। Is it clear, everybody? यही कम्प्लिट स्टेटमेन्ट पढ्ने, कम्प्लिट स्टेटमेन्ट पढेर इन्कम्प्लिट स्टेटमेन्टमा आन्सरहरू गर्ने। अब आन्सर आयो यो questions. He was cruel ruler. कस्तो खालको रुलर हो? राम्रो कि नराम्रो?
नराम्रो।
नराम्रो कुरा हो भनेदेखि यसले राम्रो कुरा सबैले थाहा हुन्छ कि नराम्रो कुरा थाहा हुन्छ सबैलाई?
नराम्रो कुरा थाहा हुन्छ।
फ्लेक्सिबिलिटी भनेको लचकता, लचकता भनेको हदैसम्म लचक भए भन्छन् पोजिटिभ। कोअपरेसन भनेको सहयोग, सहयोग is also positive, सहयोग is also positive. बेनीबाट सुरु भएको शब्द जहिले पनि पोजिटिभ हुन्छ, बेनीबाट सुरु भएको शब्द जहिले पनि पोजिटिभ हुन्छ। बच्चा कोन बोलो अब। एट्रोसिटी, एट्रोसिटीको मिनिङ हामीलाई यत्रो थाहा छ, थाहा पनि छैन, तर आन्सर यही हो, यही हानेर आने हो, students. Right, you may not know the meaning of atrocity, but still you happen to tick correct one because you need to learn this trick and tactics. So having said these things, students, it was a wonderful time talking with you all. I have another class also, and I need to be attend there at 9 since this is the live session. They may expecting me very soon. तपाईँहरूसँग फेरि भोलि हाम्रो मेरो भेट हुनेछ। त्यो बेलासम्मका लागि bye and as always नमस्ते।